Hello guys, welcome back to my new video. तपाईहरुलाई मेरो आजको नयाँ भिडियोमा स्वागत छ। यो सप 100 रुपियाँमा पाउने ह्याक्को एन सप भन्छ। त्यो सपमा चाहिँ के के पाउँछ भन्ने कुरा म यो भिडियोमा आज भिडियो बनाउन लागिरहेको छु। जापानमा चाहिँ ह्याक्को एन सप भन्छ, 100 रुपियाँको सामान। अब टिङबाट स्टार्ट हेर्नुहोस्। त्यस्तो ह्याक्को एन सप के कति पाउन सकिन्छ भनेर म चाहिँ जाँदैछु। यहाँ आइसकेको छु ह्याक्को एन सपमा है। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला है। यहाँ चस्मा छ। अब म चाहिँ यहाँनिर यो चाहिँ लाएर हेर्छु है त, मलाई कस्तो देखिँदो रहेछ है त, भनिदिनु होला साथीहरू। म चेक गर्न मिल्दैन कि आउँदैन यार। यो चाहिँ मैले लाएर हेर्नुपर्ने हुन्छ है। कस्तो देखियो गाइस, कमेन्ट डाउन बिलो। अङ्ग्रेजी मिल्न होला तर कमेन्ट गर्नु होला है। यस्तै कतै राखे जस्तो छ। मैले लाएर मात्रै चेक गरेँ तर म लाने चाहिँ होइन यसको। त्यहाँबाट निकालेँ त्यहीँ राखिदिएँ, कसरी पो राखेको थिएँ, अहिले बिताउँछ मलाई। सबै 980 को छ नि चस्माहरू, कसैलाई चाहियो भने भन्नु, यस्तो टलक टल्किनेवाला नि छ। यहाँनिर चाहिँ आएको है म, बाहिर चाहिँ ह्याक्को एन सप लेखेको रहेछ। यहाँ चाहिँ बाहिर मात्रै ह्याक्को एन सप लेखेको रहेछ क्या, 100 रुपियाँवाला पसल भनेर। भित्र आउँदा त मूल्य नै अर्कै अर्कै छ हो यहाँनिर। यहाँनिर चाहिँ आलु रहेछ, त्यो आलु छ है यति 4-5 जना। यहाँनिर चाहिँ 278 छ 4 दाना। यो एउटा प्याकेट आलुलाई चाहिँ हामीले 198, ट्याक्स चाहिँ त्यहाँ 223 लेखिरहेको छ, यो तिर्नुपर्ने रहेछ क्या, 213। अनि 300, तिनजना अलिक ठुलो खालका छन्, 300। हेर न यहाँ अब यस्तो गाजर हाम्रो त्यो त्यत्तिकै उ गरेर खान पाइन्छ है बारीतिर, 213, यस्तो महँगो छ। तिनवटा केरा छ, तिनवटा केराको 192। अब सक्छ त एउटा स्याउको 192, सक्छ त कसैले, सक्छ त कसैले खान? भन्ने झुम्का लाउनुहुन्छ होला मेरो भिडियो हेर्ने केटी साथीहरू हुनुहुन्छ भने कस्तो झुम्का लाउनुहुन्छ म ठ्याक्कै भनिदिनुहोस् है। ठ्याक्कै भनिदिएपछि चाहिँ म तपाईँहरूलाई झुम्का चाहिँ ल्याइदिइहाल्छु है। यहाँनिर एउटा स्क्रिनसट गरेर यो चाहिँ मलाई ल्याइदिए भन्नु, मेरो सब्सक्राइब गर्नुभएको छ भने म त्यही ल्याइदिन्छु जापानबाट आउँदाखेरि। ल यो चाहिँ अफर भयो तपाईँहरूलाई है त। यहाँ छन् झुम्का, झुम्का कस्तो कस्तो लाउन चाहनुहुन्छ ल हेर्नुहोस्, ल हेर्नुहोस्। यो पैसा चाहिँ हेर्नुहोस्, त्यहाँ सस्तो छ क्या, 300 म ल्याइदिइहाल्छु। यति सस्तो त महँगो छ क्या। चुरोट खानेलाई चाहिँ जापानमा घाटा छ, 1480 वटा प्याकेटको। चुरोट खानेलाई जापानमा फाइदा छैन साथीहरू, बरु बियर रक्सी खानेलाई अलिक फाइदा छ। र हेर्दै जाँदाखेरि यो चाहिँ मासुको लाइन हो है। अब म त मासु खान्न, अब के के को मासु छ यहाँ? ए 578 यति मासुलाई एउटालाई सस्तै भन्दा पनि ठिकै छ मासु, तरकारी उस्ता उस्तै छ यहाँनिर। 381 के के का मासु हुन् मलाई थाहा छैन, म मासु नखाने मान्छे, म चाहिँ भेज परेँ है साथीभाइहरू। यहाँ चाहिँ कति 558, 558 मासुहरू के के का मासु छन् यहाँ, सुँगुरका, बुङ्गुरका, गाईका सबैका मासु हुन्छन् यहाँनिर, कुखुराका। के को फिला अर्कै रहेछ। यस्तो फ्यान हुन्छ नि, फ्यान अनुहारमा लाएर यसरी पार्दै हिँड्छ नि जापानिजहरू हो। यो चाहिँ यहाँनिर राखेको यस्तो र यहाँनिर रहेछ, यहाँनिर रहेछ। म चाहिँ यस्तो किन्न यस्तो मलाई काम छैन, म बरु कागतले हम्किँदै हम्किँदै हिँड्ने हो क्या। यहाँ कति रुपियाँ पर्छ यसलाई? मेड इन चाइनिज रहेछ, यो चाइनिज माल त। टमाटर छ यति 8-10 जना छन् टमाटर, त्यतिलाई 106 रुपियाँ। गाह्रो छ गाह्रो। यहाँ च्याउ छ, च्याउलाई चाहिँ 106 रुपियाँ यति च्याउलाई। साग सब्जीहरू पनि छन् क्या यहाँतिर। यति साग छ है, एक छाक नै हुँदैन, एक छाक एक मुख एकजनालाई 159। हेर्नु त तरकारीले त जोगी पार्ने। यहाँ चामल नै रहेछ, 10 किलोको चामल होला है।
10 किलोको चामललाई चाहिँ उहाँ लेखिरहेको छ 3180 एनओ, ए 3400 ट्याक्स सहित, 3400, 3100। सबभन्दा सस्तो चामल 10 किलोको भनेको नै 3974। यो 10 किलोको है, 10 केजी लेखिरहेको छ त्यहाँ हेर्नु। सबै 10, नेपालमा 25 केजीको 2000मा आउँछ है। 10 केजी, यो चाहिँ 5 केजीको हो नि, फेरि यो चाहिँ 5 केजीको हो, यहाँ 5 केजी लेखिरहेको छ, त्यसलाई चाहिँ 1980। अनि यहाँ भ्यान्टा तरकारीको लाइनमा जान चाहन्छु फेरि। ए भ्यान्टा, यति भ्यान्टा छ दुईवटा 159। यो तरकारी खाने खोर्सानी हुन्छ नि, यो कति छ 96 रुपियाँ। यो अरूभन्दा अलिक सस्तै हो। कागतीलाई कति पर्छ त हेरौँ है त। कागती के रहेछ, दुईवटालाई 192। यही हो साथीहरू, मैले देखाउने, तपाईँहरूले हेर्ने। झ्याउ लागिसक्यो होला है, झ्याउ नमानी हेर्नु होला। ओ सुन्तला रहेछ यहाँनिर। यो सुन्तलालाई चाहिँ कतिजना छ, 5 दाना छ, 5 दानाको 231 रुपियाँ पर्छ, 331 हौ। यहाँ गर्लफ्रेन्डहरू हुनेलाई फुल दिनलाई गिफ्टहरू पनि छ यहाँनिर। तर हाम्रो त गर्लफ्रेन्ड नभएको मान्छे के दिनु र है। अब म हेर्छु हिँड्दै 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 पल्ला छेउ पुगेर उताबाट निस्किन्छु है त साथीभाइहरू। यहाँनिर के छ हेर्नु त है, यो पान भन्छ जापानमा, पाउरोटीहरू जस्तो 106, एक मुख हुँदैन अब 100 200, यहाँ त 1000 सयको त केही आउँदै आउँदैन क्या, पान एउटा पाउरोटी त आउँछ हेर्नु न, यति गाह्रो छ नि। आयो जापानिज सप भिजिटको आजको श्रृङ्खलालाई म निरन्तरता दिँदै जाँदैछु। के छ त अझै महत्त्वपूर्ण कुराहरू तपाईँहरूलाई हेर्न लायक। साथीहरू, मेरो चाहिँ अहिले के थियो भन्दाखेरि कामको क्युके भन्छ, कामको ब्रेक थियो, निजी खान भन्छ, 2 घन्टाको चिल छ नि काम पनि, 2-2 घन्टा ब्रेक दिन्छ है। 2 घन्टाको ब्रेक दिनुभएको थियो मलाई। अनि यहाँनिर चाहिँ रहेछ यो सप। तपाईँहरूले पनि मेरो भिडियो सपवाला भिडियो अलिक मन पराइदिनु भएकोले यो ह्याक्कोएन सप रहेछ, प्राय 100 रुपियाँ हजारभन्दा तलका सामानहरू पाउने रहेछ क्या। अब ह्याक्कु नै भनेको 100 नै हो भन त, अब बाहिर ह्याक्कु लेखे नि भित्र अर्कै रहेछ। यसको एउटा छातालाई यहाँ 498 रुपियाँ लेखिरहेछ है। जतिजनाले भिडियोलाई हेरिदिनु भयो त्यसका लागि धेरै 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 धन्यवाद। भिडियो हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, कस्तो लाग्नु राम्रो लाग्छ होला नि होइन, राम्रो।